विकल्पको लागि नै म यहाँ आएको हो होइन। विकल्प के गर्ने, यो पुलै हटाएर अर्को नयाँ पुल बनाउने हो कि, अर्थात् यो दुईपट्टि वाल लगाएर अनि यो पुलको भित्र तल मुनिबाटको त्यो जुन डिस्टर्ब गरेको भागलाई हटाउने हो कि होइन। यसबारेमा हामी यो प्राविधिकहरूको टोलीसँग बसेर के गर्नुपर्छ गर्छौँ, किनभने यो महत्त्वपूर्ण बाटो भएको छ। यसलाई हामीले जसरी पनि यो जहिलेसुकै यो डुबानमा पर्ने कुराहरूबाट मुक्त गर्नुपर्ने भएको छ। त्यसो हुँदा हामी छिटै नै यसको एउटा निर्णय गरेर तपाईँहरूलाई भन्छौँ।
पुलमा चाहिँ अलिकति पानी फ्लोको समस्या देखियो। यसमा दुईवटा कारणले फ्लोमा समस्या देखिएको छ। एउटा चाहिँ यो पुलको जुन तलपट्टिको एउटा आर्च भाग छ, त्यो भागले चाहिँ पानीलाई अलिकति रोकेकै देखियो र अर्को चाहिँ यसको तलपट्टिको जुन संरचना छ त्यसले पनि फ्लो चाहिँ कन्स्ट्रेन्ट भएको देखिएको छ। यो दुईवटा पार्टलाई चाहिँ कसरी समाधान गर्ने भन्ने एउटा अध्ययन गर्ने भन्ने कुरो अहिले भएको छ। हामी छिट्टै यसको प्राविधिक अध्ययन गरेर एउटा निष्कर्ष निकाल्छौँ र कार्यान्वयनमा जान्छौँ। पहिला यो पुललाई नै केही लिफ्ट गर्न सकिन्छ कि टेक्निकली के गर्न सकिन्छ त्यो हेर्छौँ। सम्भव भयो भने त्यो गर्छौँ, भएन भने हामी विकल्पमा जान सक्छौँ।